नेकपा अध्यक्ष केपी शर्मा ओली विरोधीलाई आफ्नो लाइनमा ल्याउन खप्पिस मानिनुहुन्छ। पार्टीभित्र होस् वा बाहिर, ओलीका विरोधी धेरै टिक्न सक्दैनन्। यो हामीले भनेको होइन, केही तथ्यहरूले पुष्टि गरेको हो। कुनै समय ओलीले सबैभन्दा बढी विरोध तत्कालीन माओवादी र त्यसका अध्यक्ष पुष्पकमल दाहालको गर्नुहुन्थ्यो। 2074को आम चुनावमा एमाले र माओवादी बीच कार्यगत एकता हुँदै पार्टी एकीकरण सम्भव भयो। अहिले पहिलो अध्यक्ष ओलीलाई नै मानेर अध्यक्ष दाहाल वरीयतामा दोस्रो अध्यक्ष हुनुहुन्छ। एउटा जबरजस्त उदाहरण हो यो। यस्तै पार्टीभित्रैका आफ्ना खरो आलोचक घनश्याम भूषाल, योगेश भट्टराईहरू ओलीको विरोध गर्ने हैसियतमा हुनुहुन्न। ओलीको अर्को निशाना राष्ट्रिय जनता पार्टी पनि हो। त्यसमा पनि राजेन्द्र महतो ओलीले सबैभन्दा बढी निशानामा पार्ने नेतामा पर्नुहुन्छ। फाइदाको सम्झौता भनौँ या विरोधीलाई आफू नजिक ल्याउने दाउ। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश 2बाट दुई दुईजना नेकपा र राजपाले भागबण्डा गरेका छन्। हस्ताक्षर पनि नेकपाबाट अध्यक्षद्वय ओली र दाहाल अनि राजपाबाट राजेन्द्र महतोले गर्नुभएको छ। यो निर्वाचनका लागि मात्र हो भन्छ राजपा।
सरकारसँग या सरकारको बारेमा केही कुरा भइसकेको स्थिति छैन। मैले बारम्बार भने कि अहिले 2 नम्बर जुन राष्ट्रिय सभा खाली भएको छ 2 नम्बर प्रदेशमा, त्यसको लागि यो गठबन्धन हो।
तर विश्लेषकहरू प्रधानमन्त्री ओलीको एक तीर दुई निशाना भन्छन्। राजपालाई नजिक बनाएर मधेसभित्रको पकड खोज्नु र अर्को समाजवादी दललाई काउन्टर दिनु। तर समाजवादी यसले सरकारको निरन्तरतामा फरक नपर्ने बताउँछ।
दुई बुँदे सहमति उहाँहरूको पनि हेरे, एउटा चुनावी सहमति तालमेल कुनै पार्टी गर्छ, त्यसलाई यो नयाँ नौलो कुरा मलाई लाग्दैन, यो नौलो कुरा हो।
ओलीको काउन्टर समाजवादीलाई भएको विश्लेषणलाई नेकपा नेता एवं सरकारका प्रवक्ता गोकुल बास्कोटा र नेता खिमलाल भट्टराईका भनाइले पुष्टि गर्छ।
राजनीति नै अब विकास र समृद्धितर्फ अगाडि बढिरहेको छ। यसको लागि सबै राजनीतिक शक्तिहरू मिल्नुपर्छ। यो चाहिँ एउटा सहमति, सहकार्य, मेलमिलाप ढङ्गले अगाडि बढ्ने कुरालाई हामीले जुन प्राथमिकता दिँदै आएका छौँ त्यसैको निरन्तरता नै हो।
नेसन बिल्डिङ गर्न सबैको हात चाहियो मलाई, साथ चाहियो मलाई भनेर प्रधानमन्त्रीले भन्नुभएकै छ। अब मधेसमा विकास भएन पनि भन्नुभएको छ, तर मधेसमा पर्याप्त मधेस विकास केन्द्रितका थुप्रै कार्यक्रमहरू पनि लगिएका छन्। उहाँहरूले मधेस नेपाली जनताकै हो, मधेस न पहाड हिमाल न के अरे महाकाली न मेची सबै कुरा, तर सबै बनाउन सबैले योगदान दिउँ। अब अरू के फरक पर्छ र? सरकारमा आउनुभयो भने welcome छ।
ओली नीति हाललाई कडा देखिएको राजपालाई विश्वासमा लिनु र बाबुराम भट्टराई समेत रहेको समाजवादीलाई बाहिर राख्न पनि यो सम्झौताको सुरुवात मान्नेहरू पनि छन्। त्यसैले ओली आफ्ना स्थायी शत्रु राख्नुहुन्न। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।